नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु नेपाली कथानक चलचित्र सेन्टी भाइरसको 5 दिनको बक्स अफिस कलेक्सन र के चलचित्र सेन्टी भाइरसले अहिलेसम्मकै सर्वाधिक कमाइ गर्न सफल नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को रेकर्डलाई पनि ब्रेक गर्ला त, यस सम्बन्धी विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, पछिल्लो समय चलचित्र सेन्टी भाइरसको चर्चा निकै नै चलिरहेको छ। यस रिलिज भएको छोटो समयमै यस चलचित्रले व्यावसायिक सफलता हात पार्दै गइरहेको छ। प्रदर्शन भएको सबैजसो हलमा हाउसफुल नै रहेको छ। चलचित्रको मुख्य कलाकारमा सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली लगायतका आदि कलाकारहरू रहेका छन्। यो चलचित्रको डाइरेक्सन भने रामबाबु गुरुङले गरेका हुन्। यो चलचित्रको कथा भने कुमार कटेल जिग्री र दीपक आचार्य काकुले लेखेका हुन्। यो चलचित्रको कथावस्तु भने बन्दै गरेको क्रिकेट रङ्गशालासँग सम्बन्धित रहेको छ। हास्य व्यङ्ग्यमा आधारित चलचित्र सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली साथै दयाहाङ राई, बुद्धि तामाङ, वेलसम विक्रम राई, सन्दीप छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र हेर्न पुगेका आम सर्वसाधारणदेखि वरिष्ठ व्यक्तिहरूले समेत यो चलचित्रको निकै नै तारिफ गरिरहेका छन्। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्नको लागि लामो भिड चलिरहेको छ। आज 5 दिनसम्म पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हाउसफुलको व्यापार गरिरहेको छ। यो चलचित्रको मुख्य कारण बन्दै गरेको क्रिकेट रङ्गशाला नै बनेको छ। क्रिकेट रङ्गशालालाई सहयोग गर्न भनेर पनि नेपाली दर्शकहरू सेन्टी भाइरसलाई हेर्नको लागि निकै नै तछाड मछाड गरिरहेका छन्। हजुर आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसले पहिलो दिन ओपनिङ डेमा निकै नै सफलता हात पार्न सफल भएको थियो। पहिलो दिन नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 करोड 12 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। यसैगरी दोस्रो दिन नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 1 करोड 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। यसैगरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आइतबारको दिन 60 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो र तेस्रो दिन चौथो दिन नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। आज नेपाली कथानक चलचित्र सेन्टी भाइरसले सबैजसो सोजहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि निकै नै दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 50 लाखकै हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको 5 दिनको बक्स अफिस कलेक्सन जम्मा मिलाएर हेर्ने हो भने 4 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब भने नेपाली कथानक चलचित्र सेन्टी भाइरसले के चलचित्र छक्का पन्जा 3 को रेकर्डलाई ब्रेक गर्न सफल होला त, यसको विषयमा विशेष जानकारी गरौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई दर्शकहरूले निकै नै तारिफ गरिरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसले निकै नै हलहरू निकै नै सोचहरू पाइरहेको छ र नेपाली कथानक चलचित्र सेन्टी भाइरसको दिन प्रतिदिन यो चलचित्रको बक्स अफिस कलेक्सनमा वृद्धि भइरहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, यसै हिसाबले चल्ने हो भने नेपाली कथानक चलचित्र सेन्टी भाइरसले अबको केही दिनमा नै नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, तपाईँहरूले नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई हेर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भने नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यो चलचित्रको डेली बक्स अफिस कलेक्सन लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।